केटी, अब हाम्रो जिम्मेवारी हो उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्। उहाँहरूलाई चोट लाग्यो भने दुख्न चाहिँ यहाँ दुख्नेछ, त्यसैले अलिकति पनि चोट नलागोस्। यो 5 वर्षमा एउटा सबैभन्दा ठूलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ। म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु। जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ, यो प्रश्नहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ, यही चाहना छ, यही सपना छ। हामी छोड्दैनौँ, निर्भर गर्नुहोला, हामी छोड्दैनौँ। यो देशलाई कंगाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन यी मञ्चमा त्यस्ता हिसाब सार्वजनिक गर्ने दिन आउनेछ। म तपाईँहरूलाई निर्धक्क हुन अनुरोध गर्न चाहन्छु। उहाँहरूका नेताहरूलाई केही चोटपटक लागेको भए सम्पूर्ण समर्थकको तर्फबाट मै क्षमा माग्न चाहन्छु। हामी सचिएर जानेछौँ। हामी नयाँ राजनीतिक दल हौँ। हो, केही राजनीतिक संस्कारहरू हामीले सिक्नु नै छ, सिक्दै जाने क्रममा निरन्तरता प्रदान गर्नेछौँ। मैले सुनेको छु सामाजिक सञ्जालमा हाम्रा विरोधमा अभिव्यक्ति दिएका कारण कैयौँ महिला दिदीबहिनीहरूलाई गाली गलोज गरियो रे। त्यो जसले गरेको भए पनि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध समर्थक सदस्यहरू त्यसरी गाली गलोजमा उत्रिने होइनन्। हो, आक्रोशित जरुर भएका छन्। आफ्नो नेता बचाउन अलिअलि गाली खानु पर्यो होला, त्यसकारणले त्यसका लागि चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा नयाँ यात्रा सँगै तय गरेका हौँ। यो राजनीतिक यात्रामा हामी हिँडिरहँदा अनेक बाधा अवधानहरू आउनेछन्। यो यात्रामा पनि हामीलाई धेरै बाधाहरू आए। यो यात्रामा चलिरहँदा अनेक किसिमका लाञ्छनाहरूको हामीले सामना गर्नु पर्यो, अनेक दुःखहरूको सामना गर्नु पर्यो। यो दुःखमा मैले आफ्नो आँसुलाई आँखाको पिङबाट खस्न दिइनँ, तर मेरो साटो तपाईँ रोइदिनु भयो। नाता होस् त चितवनवासीहरू हेर्नुहोस्, नाता होस् त यस्तो, सम्बन्ध होस् त यस्तो, तपाईँले हाम्रा लागि रोइदिनु भयो, हाम्रा लागि सौभाग्यको कुरा हो। तपाईँले सधैँ भन्नुभयो बाबु नआत्तियो, खुट्टा डह्रो टेक, हामी छौँ। हामीले मान्यौँ, खुट्टा डह्रो टेक्यौँ, जसको परिणाम आज यो देशले अर्को सर्वाधिक मतान्तरले हामी विजयी भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा हामीलाई भोट दिन हुने मात्र होइन, हामीलाई भोट हाल्न नपाउनु भएकाहरूलाई पनि यो विजय उत्सवमा उहाँहरूको जित हो भन्न चाहन्छु, उहाँहरूको हार होइन। जुनसुकै राजनीतिक दल र जुनसुकै नेतालाई अथवा जुनसुकै उम्मेद्वारलाई भोट हाल्नु भएको भए पनि तपाईँ आदरणीय चितवनकै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले मैले उमेरले सानो ठुलो जे भए तापनि एउटा सांसदका रूपमा त्यो अभिभावकत्वको निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण प्रतिपक्ष दलका नेताहरूलाई, उम्मेद्वारहरूलाई भोट हाल्नुहुनेहरू सबैलाई समेत निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र तपाईँहरू सबैको नेता हुन चाहन्छु। आफूलाई भोट हाल्नेको मात्र होइन, सबैजनाको हुन चाहन्छु। भोट हाल्नुहुने मात्र किन, यो चितवनमा रहनुभएका सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। त्यसैले आफूलाई भोट कहाँ बढी आयो कहाँ कम आयो भन्ने हिसाब गर्ने काम मेरो होइन, म त्यो हिसाब गर्दिनँ। म बेहिसाब चितवनको विकासमा लाग्ने प्रण गर्न चाहन्छु। यस अगाडि निर्वाचित हुँदाखेरि पनि भनेको थिएँ कि दुर्गम पहिला, तुलनात्मक रूपमा गत निर्वाचनमा इच्छा कामनाबाट कम मत आएको थियो। त्यतिखेरै मैले भनेको थिएँ कि मेरो प्राथमिकता इच्छा कामना हो। अहिले पनि म भन्छु मेरो प्राथमिकता इच्छा कामना नै हो, यसलाई अन्य नगर्नुहोस्, आँखाले नलाउदिनु होला। किनकि हाम्रो इच्छा कामनामा अहिले पनि चेपाङ बालबालिकाहरू विशेष गरेर उनीहरू शिक्षाको उज्यालोबाट वञ्चित छन्। बत्ती आउँदैन, पानीको राम्रो व्यवस्था छैन, विद्यालयहरू राम्रा छैनन्, उपचार राम्रो हुँदैन। मेरो प्राथमिकता हो समानुपातिक रूपमा आवश्यकता अनुसार प्राथमिकताका आधारमा विकासका कुराहरूलाई अगाडि लिएर जानेछु। कहाँ कति भोट आयो भन्ने कुराको हिसाब गर्ने छैन, कहाँ के आवश्यक छ आवश्यकताको हिसाबमा विकासको एजेन्डालाई अगाडि लिएर जानेछु। चितवनका महिलाहरूको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। चितवनका महिलाको सुरक्षाका लागि विशेष सेल चलाउनेछ। हामीले चाहेको भए चुनावको दौरानमा नै जुगेडीको पानीलाई अगाडि ल्याउन सक्थ्यौँ, तर कसैले चुनावी एजेन्डा नबनोस् भनेर हामीले काम जानाजान रोकेका हौँ। अबको 100 दिनभित्र हामीले सुरुवात गरेको पानी हामी रामनगर हुँदै विभिन्न ठाउँमा ल्याउनेछ जुगेडी खोलाको पानी। हामीले विभिन्न विकास आयोजनाहरू कसरी गर्ने भन्ने कुराको वाचा पत्र यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। आफूलाई मन लागेको क्षेत्रमा विकास बजेट छुट्याउने त्यो विभेदकारी नीति हामी गर्ने छैनौँ। तपाईँहरू सबैलाई सहभागी बनाएर सांसद बोर्ड गठन गरेका छौँ। त्यो सांसद बोर्डमा पालिकादेखि टोलसम्मको सहभागिता हुनेछ। ती टोलसम्म सहभागी हुँदा तपाईँ जुनसुकै राजनीतिक दलको आस्था राख्ने हुनुहोस्, हामीलाई सरकार हुने छैन। तपाईँ आफ्नो ठाउँलाई माया गर्ने इमान्दार मान्छे हुनुहुन्छ भने आउनुहोस्, सँगै मिलेर चितवनको विकासमा एकजुट हौँ, हामी सँगै मिलेर विकासमा काम गर्नेछौँ। कुनै पनि प्रतिपक्षी विपक्षी दलहरूसँग हाम्रो कुनै पनि मनमुटाव छैन। चुनावी मैदानमा हामी प्रतिस्पर्धामा उत्रियौँ होला, तर चुनावमा जति ठुलो प्रतिस्पर्धी भयौँ, चुनाव पछाडि विकासमा त्यति ठुलो मित्र हुन सक्ने छाती बोकेर म चितवन आउनेछु। म सँगै उभिएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, सँगै मिलेर चितवनलाई यो देशको सबैभन्दा राम्रो सहर, यो देशको सबैभन्दा राम्रो ठाउँ कसरी बनाउन सकिन्छ, सबैभन्दा उत्कृष्ट ठाउँ कसरी बनाउन सकिन्छ, त्यसमा लागौँ। जोडिएका जिल्लाहरूसँग समन्वय गरेर यहाँको आवश्यकतालाई ध्यान दिएर हामी मिलेर काम गर्नेछौँ। यो विजयलाई आफ्नो र आफ्नो पार्टीको विजय मात्र होइन, सम्पूर्ण राजनैतिक दल र सम्पूर्ण चितवनवासीहरूको विजय बनाउनको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी सानो जिम्मेवारी होइन। आज यो टन्टलापुर घाममा आफ्नो तालु सेकाएर पोल्ने यो घाममा तपाईँ आशा र अपेक्षाको नजरले हेरिरहनु भएको छ। यो आशा र अपेक्षाको नजर यसै गरी हेरिरहनु होला, यही आँखाले हेरिरहनु होला। तपाईँले हेर्नुभएको यो आँखा मलाई राजनीतिक जीवनभरि काम लाग्छ, किनकि यही आशा र अपेक्षाको आँखा त हो जसको अगाडि संसारसँग नझुकिकन अगाडि बढ्ने आँट र साहस मिलेको छ। यही आँखाले हाम्रा चाहना र अपेक्षाहरू ठुला छन्, हाम्रो स्रोत र साधन, तर दिन रातमा पनि यहाँको विकासका लागि, यहाँको जनजीवन सुधार्नको निमित्त हामी मरिमेटेर काम गर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो वर्ष योजना बनाउने वर्ष हुनेछ। यो वर्ष विकासका लागि मूल्याङ्कन नगरिदिनु होला। सिङ्गो वर्ष म यहाँको जनप्रतिनिधिका हिसाबले आफ्नो निर्वाचन क्षेत्रको विकासको योजनाको खाका कोर्नमा लगाउनेछु। देशमा रहेका विदेशमा रहेका सम्पूर्ण चितवनवासीलाई म एक ठाउँमा आउन आह्वान गर्न चाहन्छु। आउनुहोस्, चितवनको विकासमा हातेमालो गरौँ। चितवनले विकासै गरेन म भन्दिनँ, म सबैलाई धन्यवाद दिन चाहन्छु। चितवनले तुलनात्मक रूपमा राम्रो काम गरेको छ, तर यो पर्याप्त छैन। यो हुलमा सँगसँगै हिँडे जस्तो मात्रै हो, तर यति धेरै सम्भावना बोकेको चितवनलाई हामी अझै नमुना बनाउन सक्छौँ। यसका लागि सम्पूर्ण पक्षसँग हातोमालो गर्दै यसको सर्वाङ्गीण विकासको निमित्त, यसको दूरगामी योजनाहरूका निमित्त हामी काम गर्नेछौँ। यो वर्ष पानी आएन, बाटो बनेन, अस्पताल बनेन अथवा यस्ता किसिमका कुराहरूमा अलिकति कम अल्झाइदिन हुन म अनुरोध गर्न चाहन्छु, किनभने यो सिँगै वर्ष चितवनको खाका कोर्ने वर्षको रूपमा मैले छुट्याएको छु। यो वर्ष योजना बनाउन दिनुहोला। त्यो योजनामा तपाईँलाई सहभागी गराउनेछौँ। त्यो सम्पूर्ण योजनामा तपाईँलाई सहभागी गराउनेछौँ र सकेसम्म तीनवटै क्षेत्रलाई एक ठाउँमा राखेर, एकै ठाउँमा बसेर कुन पार्टी, यो पार्टी, त्यो पार्टी, यो दल, ऊ दल नबनी सिङ्गो चितवनलाई एउटा बल प्रदान गर्नको निमित्त हामी त्यस्ता योजनामा बस्नेछौँ। मलाई विश्वास छ, सँगै मिलेर काम गर्न सकियो भने हाम्रा दुश्मनहरू साझा हुन्। कुनै राजनीतिक दल हाम्रो दुश्मन होइन, अरू सबै राजनीतिक दलको एउटै दुश्मन छ। सबै राजनीतिक दलको दुश्मन भ्रष्टाचार हो। सबै राजनीतिक दलको दुश्मन बेरोजगारी हो, अशिक्षा हो, अन्धकार हो। सबै राजनीतिक दल मिलेर यो अन्धकार, यो अशिक्षा, यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि, निर्मूल गर्नका लागि काम गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई अब जात्रा गर्दै घुम्दै जान रहर त छ, तर त्योभन्दा पनि बढी तपाईँले आज दिनुभएको मतान्तरले एउटा ठुलो भारी थपिदिएको छ। त्यो भारी उचाल्नु छ। त्यसैले म उत्सवहरूमा धेरै रमाउने छैन। आज जहाँ जहाँ पुग्छु ती ठाउँहरूमा पुग्नेछु। म ठाउँ ठाउँमा उपस्थित हुने कोसिस गर्नेछु। ओर्लिएर घोडा घर घरमा जान अलिक सकिनछु भने मलाई क्षमा गर्नुहोला। चोक चोकमा उभिएर ठाउँ ठाउँमा पुग्नेछु।
अगाडिको पछाडिबाट नै तपाईँहरू समक्ष तपाईँको वरपर पुग्ने कोसिस गर्नेछु। तर एउटा नेता आम मतदाताको घर घरमा पुग्नु भनेको उसको शरीर त्यहाँ पुग्नु होइन। म घर घरमा पुगेर भलाकुसारी गर्ने नेता होइन, आफ्नो नीति घर घर पुगोस् भन्ने नेता बन्न चाहन्छु। त्यसैले म यो 5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रका कतिवटा घरको ढोकाभित्र पुग्न भ्याउला त्यो मलाई थाहा छैन, तर म आफ्नो तर्फबाट कोसिस यो गर्नेछु कि हामीले बनाएको नीति तपाईँको घर घरभित्र पुग्नेछ। त्यही नै तपाईँको नेताको उपस्थिति मान्नुहोला। हामीले बनाएको नीतिले तपाईँका छोराछोरीहरूले राम्रो विद्यालय पढ्न पाउन्, त्यतिखेर म तपाईँको घरमा पुगेको हुनेछु। हामीले बनाएको स्वास्थ्य नीतिले तपाईँ बिरामी पर्दा पैसा भए पनि नभए पनि उपचार गर्न सक्नुभयो भने म तपाईँकै घरमा भान्सा गरेको महसुस गर्नेछु। हामीले बनाएको नीतिले यहाँ कुनै औद्योगिक क्षेत्र बन्छ र यहाँका मान्छेहरूले रोजगारी पाउँछन् र त्यो घरमा खुसियाली छाउँछ भने तपाईँको घरमा म सँगै बैठकमै बसेको महसुस गर्नुहोला। म तपाईँको घरमा नीतिका माध्यमबाट छिर्न चाहन्छु। व्यक्तिका रूपमा त चार बेला सुन्तला स्याउ बोकेर मर्दा पर्दा पुग्ने नेतृत्व त हामीले देखेका छौँ। भ्याएसम्म त्यहाँ पनि पुग्नेछु, तर जन्मदिवस, एनिभर्सरी, विवाह उत्सव अथवा विभिन्न दुःख सुखका मोडमा म एक झोला फुल बोकेर आइनछु भने पनि मलाई क्षमा गरिदिनु होला, किनकि चितवनको विकासको योजना बनाउन म व्यस्त हुनेछु। त्यसैले मलाई त्यसरी मूल्याङ्कन नगरिदिनु हुनको निमित्त म यहीबाट आह्वान गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवनको महत्त्वपूर्ण मानिस त्यो मानिस हो जो दुःखमा काम लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, सिङ्गो पार्टी, हाम्रा नेताहरू र सभापतिका रूपमा मलाई दुःख पर्दा सबैभन्दा बढी काम लाग्नुहुने तपाईँ चितवनवासी हाम्रो आफ्नो मान्छे हो, हाम्रो आफ्नो हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ। हामीले तपाईँलाई आफ्नो मानेका छौँ। दुःखमा तपाईँले साथ दिनुभएको छ। तपाईँले दुःखमा साथ मात्र दिनुभएको छैन, तपाईँले एउटा अभियान छेड्नु भएको छ। यहाँबाट सुरु भएको अभियान अब तपाईँले अनुमान गरे अनुसार, तपाईँले अपेक्षा गरे अनुसार यो 5 वर्षमा एउटा सबैभन्दा ठूलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ। म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु। जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ, कृपया तयार रहनुहोला, किनकि अब घन्टी चिन्ह तपाईँका लागि तयार हुँदैछ। वडा वडामा तयार हुनुहोला, पालिका पालिकामा तयार हुनुहोला। नेतृत्व सक्षम भएन भने गाली गलोज गरेर बस्ने जमाना गयो। अब नेतृत्व सक्षम छैन भने उसलाई हटाएर घन्टी बजाउँदै आफै जाने जमाना आयो। 101 जनप्रतिनिधिहरू देखिरहेको छु। यही मूलमा कैयौं सक्षम व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ गुनासो गरेर होइन, अगाडि बढ्ने हो। तपाईँ आँट गर्नुहोस्, घन्टी हामीसँग छ, बजाउँदै अगाडि बढ्नुहोला। हामीले बजाएको यो घन्टीको आवाज तपाईँको हातसम्म पुर्याउन चाहन्छौँ। तपाईँको साथ लिएर हामी यो मुलुकको भविष्य परिवर्तनको यात्रामा अगाडि बढेका छौँ। उपस्थित आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गुण जुन लगाउनु भएको छ, यो गुण इतिहासले बिर्सने छैन। यसपटक दिनुभएको मत त्यसको थप प्रमाणीकरण हो। यसभन्दा अगाडि नै तपाईँले मतान्तरबाट जिताउनु भएको सर्वाधिक, मेरा कारणले जति क्षति हुन गयो म फेरि पनि क्षमा चाहन्छु। केही प्रक्रियागत त्रुटिका कारणले यहाँहरूलाई धेरै दुःख भयो, तर निर्धक्क हुनुहोला। मेरा कारणले भएको दुःख, त्यसबाट भएको खर्च, मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउनेछु। म यो बाचा फेरि पनि गर्न चाहन्छु। यस कारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पूरा गर्नको निमित्त हामी तयार छौँ, कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। यो निलो झन्डा यहाँ जुन फहराइयो गत निर्वाचनबाट, यो निलो तरङ्ग, यो छाल अब देशभर अगाडि बढ्नेछ र इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ, यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछन्। के बुढा, के वृद्ध, के बालबालिका, म सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कैयौं घरहरूमा म पुग्न पाइनँ। मेरा लागि छुट्याएर राख्नुभएको त्यो फुल ओइलायो होला। कृपया त्यो फुलको थुङ्गा, त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला। किनकि त्यो फुलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन। भ्रष्टहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ, यही चाहना छ, यही सपना छ।
दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ। तपाईँले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौँला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो। त्यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको साथ सँगै मिलेर काम गर्न सकियो भने हाम्रा दुश्मनहरू साझा हुन्। कुनै राजनीतिक दल हाम्रो दुश्मन होइन, बरु सबै राजनीतिक दलको एउटै दुश्मन छ। सबै राजनीतिक दलको दुश्मन भ्रष्टाचार हो। सबै राजनीतिक दलको दुश्मन बेरोजगारी हो, अशिक्षा हो, अन्धकार हो। सबै राजनीतिक दल मिलेर यो अन्धकार, यो अशिक्षा, यो भ्रष्टाचारलाई हामीले हटाउनका लागि, निर्मूल गर्नका लागि काम गर्नुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई अब एक जात्रा गर्दै घुम्दै जान रहर त छ, तर त्योभन्दा पनि बढी तपाईँले आज दिनुभएको मतान्तरले एउटा ठुलो भारी थपिदिएको छ। त्यो भारी उचाल्नु छ। त्यसैले म उत्सवहरूमा धेरै रमाउने छैन। आज जहाँ जहाँ पुग्छु ती ठाउँहरूमा पुग्नेछु। म ठाउँ ठाउँमा उपस्थित हुने कोसिस गर्नेछु। ओर्लिएर घोडा घर घरमा जान अलिक सकिनछु भने मलाई क्षमा गर्नुहोला। चोक चोकमा उभिएर ठाउँ ठाउँमा पुग्नेछु। गाडीको पछाडिबाट नै तपाईँहरू समक्ष तपाईँको वरपर पुग्ने कोसिस गर्नेछु। तर एउटा नेता आम मतदाताको घर घरमा पुग्नु भनेको उसको शरीर त्यहाँ पुग्नु होइन। म घर घरमा पुगेर भलाकुसारी गर्ने नेता होइन, आफ्नो नीति घर घर पुगोस् भन्ने नेता बन्न चाहन्छु। त्यसैले म यो 5 वर्षमा आफ्नो निर्वाचन क्षेत्रका कतिवटा घरको ढोकाभित्र पुग्न भ्याउला त्यो मलाई थाहा छैन, तर म आफ्नो तर्फबाट कोसिस यो गर्नेछु कि हामीले बनाएको नीति तपाईँको घर घरभित्र पुग्नेछ। त्यही नै तपाईँको नेताको उपस्थिति मान्नुहोला। हामीले बनाएको नीतिले तपाईँका छोराछोरीहरूले राम्रो विद्यालय पढ्न पाउन्, त्यतिखेर म तपाईँको घरमा पुगेको हुनेछु। हामीले बनाएको स्वास्थ्य नीतिले तपाईँ बिरामी पर्दा पैसा भए पनि नभए पनि उपचार गर्न सक्नुभयो भने म तपाईँकै घरमा भान्सा गरेको महसुस गर्नेछु। हामीले बनाएको नीतिले यहाँ कुनै औद्योगिक क्षेत्र बन्छ र यहाँका मान्छेहरूले रोजगारी पाउँछन् र त्यो घरमा खुसियाली छाउँछ भने तपाईँको घरमा म सँगै बैठकमै बसेको महसुस गर्नुहोला। म तपाईँको घरमा नीतिका माध्यमबाट छिर्न चाहन्छु। व्यक्तिका रूपमा त चार बेला सुन्तला स्याउ बोकेर मर्दा पर्दा पुग्ने नेतृत्व त हामीले देखेका छौँ। भ्याएसम्म त्यहाँ पनि पुग्नेछु, तर जन्मदिवस, एनिभर्सरी, विवाह उत्सव अथवा विभिन्न दुःख सुखका मोडमा म एक झोला फुल बोकेर आइनछु भने पनि मलाई क्षमा गरिदिनु होला, किनकि चितवनको विकासको योजना बनाउन म व्यस्त हुनेछु। त्यसैले मलाई त्यसरी मूल्याङ्कन नगरिदिनु हुनको निमित्त म यहीबाट आह्वान गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आफ्नो जीवनको महत्त्वपूर्ण मानिस त्यो मानिस हो जो दुःखमा काम लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टी, सिङ्गो पार्टी, हाम्रा नेताहरू र सभापतिका रूपमा मलाई दुःख पर्दा सबैभन्दा बढी काम लाग्नुहुने तपाईँ चितवनवासी हाम्रो आफ्नो मान्छे हो, हाम्रो आफ्नो हुनुहुन्छ, हाम्रो परिवार हुनुहुन्छ। हामीले तपाईँलाई आफ्नो मानेका छौँ। दुःखमा तपाईँले साथ दिनुभएको छ। तपाईँले दुःखमा साथ मात्र दिनुभएको छैन, तपाईँले एउटा अभियान छेड्नु भएको छ। यहाँबाट सुरु भएको अभियान अब तपाईँले अनुमान गरे अनुसार, तपाईँले अपेक्षा गरे अनुसार यो 5 वर्षमा एउटा सबैभन्दा ठुलो पार्टी बनेर आफ्नै नेतृत्वमा सरकार बनाउन सक्ने भएर मात्र अगाडि बढ्नेछ। म अब आउने स्थानीय निर्वाचनका लागि अहिले नै सबैलाई सचेत गराउन चाहन्छु। जति पनि युवा केही गर्छु राजनीतिबाट भन्ने साथीहरू हुनुहुन्छ, कृपया तयार रहनुहोला, किनकि अब घन्टी चिन्ह तपाईँका लागि तयार हुँदैछ। वडा वडामा तयार हुनुहोला, पालिका पालिकामा तयार हुनुहोला। नेतृत्व सक्षम भएन भने गाली गलोज गरेर बस्ने जमाना गयो। अब नेतृत्व सक्षम छैन भने उसलाई हटाएर घन्टी बजाउँदै आफै जाने जमाना आयो। 101 जनप्रतिनिधिहरू देखिरहेको छु। यही उलमा कैयौं सक्षम व्यक्तिहरू हुनुहुन्छ। अब तपाईँ गुनासो गरेर होइन, अगाडि बढ्ने हो। तपाईँ आँट गर्नुहोस्, घन्टी हामीसँग छ, बजाउँदै अगाडि बढ्नुहोला। हामीले बजाएको यो घन्टीको आवाज तपाईँको हातसम्म पुर्याउन चाहन्छौँ। तपाईँको साथ लिएर हामी यो मुलुकको भविष्य परिवर्तनको यात्रामा अगाडि बढेका छौँ। उपस्थित आदरणीय चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो गुण जुन लगाउनु भएको छ, यो गुण इतिहासले बिर्सने छैन। यसपटक दिनुभएको मत त्यसको थप प्रमाणीकरण हो।
यसभन्दा अगाडि नै तपाईँले मतान्तरबाट जिताउनु भएको सर्वाधिक मेरा कारणले जति क्षति हुन गयो म फेरि पनि क्षमा चाहन्छु। केही प्रक्रियागत त्रुटिका कारणले यहाँहरूलाई धेरै दुःख भयो, तर निर्धक्क हुनुहोला। मेरा कारणले भएको दुःख, त्यसबाट भएको खर्च मैले अस्ति भने जस्तै यो देशका भ्रष्टहरूबाट असुल उपर गरेर देशलाई बुझाउनेछु। म यो बाचा फेरि पनि गर्न चाहन्छु। त्यसकारणले राष्ट्रिय ढुकुटीमा लागेको घाटा त्यसलाई पूरा गर्नको निमित्त हामी तयार छौँ, कटिबद्ध छौँ र प्रतिबद्ध छौँ। यो निलो झन्डा यहाँ जुन फहराइयो गत निर्वाचनबाट, यो निलो तरङ्ग, यो छाल अब देशभर अगाडि बढ्नेछ र इतिहास लेख्नमा चितवनले जुन भूमिका निर्वाह गरेको छ, यो भूमिकाका लागि आउँदो पुस्ताले चितवनलाई धन्यवाद दिनेछन्। के बुढा, के वृद्ध, के बालबालिका, म सबैलाई धन्यवाद दिन चाहन्छु। चुनाव प्रचारका क्रममा कैयौँ घरहरूमा म पुग्न पाइनँ। मेरा लागि छुट्याएर राख्नुभएको त्यो फुल ओइलायो होला, कृपया त्यो फुलको थुङ्गा, त्यो फुलको मुठालाई आफ्नो घर अगाडिको मन्दिरमा राखिदिनु होला, मस्जिदमा राखिदिनु होला, चर्चमा राखिदिनु होला, गुम्बामा राखिदिनु होला। किनकि त्यो फुलको गुच्छा तपाईँले एउटा व्यक्तिका लागि दिन लाग्नु भएको होइन। भ्रष्टहरूलाई ठेगान लाउन सकौँ, मुलुकको विकासमा योगदान दिन सकौँ, यही चाहना छ, यही सपना छ। अन्त्यमा विदेशमा पसिना बगाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले ठुलो गुण लगाउनु भएको छ। तपाईँले लगाउनु भएको यो गुण थाहा छैन हामी कसरी तिरौला, तर तपाईँका लागि सुन्दर भविष्य कोर्नका निमित्त हामी काम गर्नेछौँ। आज जति पनि विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरमा आफ्नो परिवारलाई टेलिफोन गरेर घन्टीमा भोट हाल्नु भन्नुभएको छ, त्यो उहाँले आफ्नो सुनौलो भविष्यका लागि माग्नु भएको हो। त्यसलाई हामी जीवनभर साँचेर राख्नेछौँ। म यही मञ्चबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो साथ, यो माया र विश्वासका लागि। र उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा धेरै हामीबाट अपेक्षा गरिएको कुरा हामीलाई राम्रोसँग थाहा छ। हामीसँग तपाईँले अपेक्षा गर्नुभएको सबैभन्दा ठुलो कुरा सुशासन हो। तपाईँले चाहनुभएको छ कि यो देशलाई कङ्गाल पार्नेहरूलाई नछोड्ने भन्नुभएको छ, हामी छोड्दैनौँ। निर्धक्क हुनुहोला, हामी छोड्दैनौँ। यो देशलाई कङ्गाल पार्नेहरूको हिसाब निकाल्नको निमित्त हामी राजनीतिमा आएका हौँ। कुनै दिन।